उद्घोषकभित्र एउटा अभियान लिएर तपाईँहरू अगाडि बढ्नु भएको छ। म हाम्रो हरेक तह र तहका व्यक्तित्वहरू तपाईँहरूसँग जोडिनु भएको छ। विकास ठाकुरजी, दिनेश तिवारीजी आइपुग्नु भएको छ। हाम्रो चाहिँ अहिलेको यो नयाँ अभियानमा देशको नागरिक जोडिएको छ। किन भन्दाखेरि म देशव्यापी दौडामा छु। आज पनि म धौलागिरी जाँदैछु, करिब 8वटा जिल्लाको म भ्रमण गर्न जाँदैछु। र हाम्रो देशमा स्थानीय तहलाई सबल र सक्षम बनाउन, स्थानीय तहको सरकारको कुरा गर्दाखेरि, स्थानीय सरकारको कुरा गर्दाखेरि यो सरकार जनमुखी भयो कि भएन, जनताको चाहना अनुसार स्थानीय सरकारले काम गरे कि गरेन, र स्थानीय तहको निर्वाचन अब एक वर्षपछि हुने निर्वाचनमा कस्तो उम्मेदवार तय गर्ने आजको मेन एजेन्डा, मुख्य एजेन्डा। म सबै सञ्चारकर्मीहरू र यहाँ रहनुभएका, मञ्चमा रहनुभएका विज्ञहरूलाई, विभिन्न तह तहका बसेर काम गर्नुभएका अनुभवी व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छु, स्थानीय तह गैर दलीय हुनुपर्छ। स्थानीय तहको उम्मेदवार राम्रो, सक्षम, योग्य, जनमुखी, जनताको लागि काम गर्ने, दलको इन्ट्रेस्टमा काम गर्ने होइन, दलको कार्यकर्ताको लागि काम गर्ने होइन, जनताको काम गर्ने, जनताको एजेन्डाहरू बोकेर जनताप्रति उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने शक्तिको आज निर्माण र आवश्यकता, त्यसको बृहत एकता अहिलेको आवश्यकता हो भन्ने मेरो भनाइ र ठम्ब्याइ र निष्कर्ष छ। म जहाँ जहाँ गएँ, मधेसदेखि, कर्णालीदेखि, सुदूरपश्चिमदेखि कोशीसम्म पुग्दाखेरि हरेक मान्छेले प्रश्न सोध्छन्, अबको स्थानीय तहको निर्वाचनमा कस्तो उम्मेदवार बनाउने, गैर दलीय उम्मेदवार बनाउने कि दलीय उम्मेदवार बनाउने? एउटा बहस सुरु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह पनि गैर दलीय उम्मेदवारबाट काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभएको हो। हर्क साम्पाङ पनि गैर दलीय उम्मेदवारबाट धरान उपमहानगरपालिकाको मेयर बन्नुभएको हो। यहाँ साक्षी छ। आज तपाईँहरू सबैले हेर्ने हो भने, निहाल्ने हो भने सञ्चारकर्मी साथीहरू, हाम्रो देशमा गोपी हमाल अहिले पनि धनगढी उपमहानगरपालिकाको मेयर हुनुहुन्छ। उहाँ पनि गैर दलीय मेयर हो, कुनै पनि दलमा उहाँ हुनुहुन्न। त्यसैले एउटा अभियान हामीले सुरु गर्नुपर्छ, राष्ट्रिय अभियान सुरु गर्नुपर्छ। सर्वप्रथम आजको यो अभियानका अभियन्ताहरूलाई म हृदयदेखि नै सम्मान प्रकट गर्दै ऋषि धमला गैर दलीय उम्मेदवारको पक्षमा तपाईँको साथमा रहने घोषणा गर्न चाहन्छु। एकदम ढुक्क हुनुहोस्। देशभरि यसपटकको स्थानीय तहको निर्वाचनमा 753 पालिकामा स्थानीय सरकारमा कस्तो मान्छे उठाउने, के गर्ने भन्ने बारेमा एउटा बहस गरौँ, बहस गरौँ। राम्रा, योग्य, स्वच्छ मान्छे, समाजले विश्वास गरेको, देशले जनताले आशा भरोसा गरेको मान्छेहरू छन्, स्वतन्त्र मान्छेहरू देशमा छन्। भारत जस्तो लोकतान्त्रिक मुलुकमा पनि त्यहाँ स्थानीय तह अझै पनि गैर दलीय छ। स्थानीय सरकार पञ्चायती सरकार छ त्यहाँ। मैले भन्न खोजेको नेपालमा पनि स्थानीय तहमा 10 वर्ष, स्थानीय तहको कुरा गर्ने 9 वर्ष पुरा भइसकेको छ, अब 10 वर्षमा प्रवेश गरेको छ स्थानीय तह। 62-63 सालको जनआन्दोलनपछि बनेको स्थानीय सरकारको 9 वर्ष, संविधान जारी भइसकेपछि बनेको स्थानीय सरकारको 9 वर्ष, त्यो कति प्रभावकारी भयो, कति जनमुखी भयो त, कति सुशासन दिन सक्यो त, कति भ्रष्टाचार मुक्त पालिका निर्माण गर्न सक्यो त, किसानहरूको एजेन्डा कति सम्बोधन भयो त। आज स्थानीय सरकारले, म विभिन्न स्थानीय सरकारमा बाँदर आतङ्क छ, हरेक स्थानीय सरकारमा हरेक ठाउँमा पुग्दाखेरि बाँदर आतङ्कको कुरा गर्छन्, मान्छेहरू बसाइसराई गर्न थालेका छन्, गाउँ खाली छ, रित्तो छ। म अस्ति फुरकोटमा गएँ, गुल्मीमा, त्यहाँ जाँदाखेरि अधिकांश गाउँ खाली छ। किन भन्दाखेरि बाँदर आतङ्क छ, गाउँमा बस्न सकिँदैन भन्छ किसानहरूको पीडा। त्यसैले मैले तपाईँलाई भन्नु खोजेको के भन्दाखेरि आजको दिनमा म लामो कुरा गर्न चाहन्न, एउटा निष्कर्षमा हामी पुग्नै पर्छ, यो अभियान अगाडि बढाउनै पर्छ। प्रधानमन्त्री बालेन शाहको पनि उहाँको 100 बुँदा छ, 100 दिनमा काम गर्नुपर्ने कुरा उहाँले बाहिर ल्याउनु भएको छ। त्यहाँ पनि उहाँले गैर दलीय उम्मेदवार स्थानीय तहमा भन्नुभएको छ। अहिले प्रधानमन्त्रीको एजेन्डा पनि स्थानीय तहमा गैर दलीय उम्मेदवार हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, रवि लामिछानेले पनि अब गैर दलीय उम्मेदवार तयार पार्नु पर्यो देशभरि। गगन थापाले पनि गैर दलीय उम्मेदवार तयार पार्नु पर्यो। केपी शर्मा ओली, प्रचण्ड, हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेन, सबै पोलिटिकल पार्टी देशभरिका साना तिना नयाँ पुराना सबैले गैर दलीय उम्मेदवार तयार पारौँ। ल अब राम्रो उम्मेदवार तयार पारौँ, राम्रो योग्य जनताको लागि काम गर्ने मान्छे तयार पारौँ। म भन्न चाहन्छु प्रधानमन्त्री बालेन शाहलाई, तपाईँको एजेन्डा हो गैर दलीय उम्मेदवार। स्थानीय तहमा दलको उम्मेदवारले काम गरेन, दलको उम्मेदवार जनमुखी अथवा विकास प्रेमी हुन सकेन भन्ने प्रश्न उठेको छ। विकास तीव्र गतिमा 10 वर्षमा हुनुपर्छ स्थानीय तहमा। स्थानीय तहको 10 वर्षमा जसरी विकास हुनुपर्थ्यो त्यसरी विकास भएन। त्यसरी एउटा समीक्षा सुरु भएको छ देशमा। अब एउटा अभियान सुरु भयो। यो अभियानमा हामी सबै जोडिनुपर्छ। हामीले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ, नेसनल इन्ट्रेस्टमा जानुपर्छ, भ्रष्टाचारलाई कारवाही गरेर सुशासनको एजेन्डा बोकेर जानुपर्छ। देशमा विकास र समृद्धि किसानको एजेन्डा बोकेर जानुपर्छ। गाउँघरमा स्वास्थ्य र शिक्षामा समस्या छ, अस्पताल राम्रो नभएको भएको कारणले गर्दाखेरि मान्छेहरूले गाउँ छोडिसके, उपचार गर्न पाएका छैनन्। किन भन्दाखेरि राम्रो अस्पतालै छैन। अनि किन मान्छेहरू गाउँमा बस्दैन भन्दा उपचार गर्न पाइँदैन, किन बस्ने गाउँमा भन्दाखेरि मान्छे। त्यसैले स्थानीय तहलाई सबल र सक्षम बनाउने र स्थानीय सरकारलाई जनमुखी बनाउने र स्थानीय सरकारलाई गैर दलीय उम्मेदवारको रूपमा, गैर दलीय सरकारको रूपमा अगाडि बढाउन ऋषि धमालाले कम्मर कसेर यो एजेन्डालाई अगाडि बढाएको छ। यो एजेन्डा अब 3 करोड नेपाली जनताको साझा एजेन्डा हो। हामी सञ्चारकर्मीलाई पनि आग्रह गर्न चाहन्छौँ, सबै सञ्चार जगतका हस्तीहरू, सोसल मिडियाका छन् नि आज सूत्रधारहरू, सबैले एउटा अभियान सुरु गरौँ, गैर दलीय उम्मेदवार चाहिन्छ भनेर समाचार बनाउन थालौँ, सम्पादकीय लेख्न थालौँ, टेलिभिजनमा बहस गर्न थालौँ। यसले सार्थकता प्राप्त गर्छ। हामीले साँच्चीकै भन्यो भने विजय प्राप्त गर्न सक्छौँ। गैर दलीय उम्मेदवारमा हामी सफल हुन सक्छौँ। त्यतातिर लाग्न र निर्दलीय उम्मेदवार भनेर मान्छेले भन्छ, गैर दलीय उम्मेदवार भने त निर्दलीय भयो नि भन्छ। स्थानीय सरकारमा एउटा बहस गरौँ नि त, राम्रो योग्य सच्चै मान्छे किन पछि पऱ्यो? सबै मान्छे दलमा लागे, दलमा लागेका मान्छेहरूले पनि कतिले टिकट पाउँदैनन्, अनि काम पनि हुँदैन, त्यहाँ भागबन्डा हुन्छ, त्यहाँ आफ्ना मान्छेहरूको मात्र काम हुन्छ, जनताको काम हुँदैन। जनताको काम भएको छैन। जति विकास हुन्छ तीव्र गति स्थानीय तहमा स्थानीय सरकार भएको छैन। म सबभन्दा बढी स्थानीय तहमा पुग्ने मान्छे म हुँ। अहिलेसम्म म 513वटा स्थानीय तहमा पुगेको छु, मैले बहसै गरेको छु। त्यसैले अब एउटा अभियान अगाडि बढाउँ। यो अभियानमा सबैले साथ दिनुपर्छ। गैर दलीय उम्मेदवार आगामी स्थानीय तहको निर्वाचन सबै लागू। यो दलीय व्यवस्थामा निर्दलीय होइन, यो त गैर दलीय उम्मेदवार हो। दलमा राम्रा मान्छे छन् भने पनि उनीहरू पनि गैर दलीय बनेर उम्मेदवारी दिन तयार हुनुपर्छ। सबै दलले पार्टीभित्रका राम्रा मान्छेलाई गैर दलीय उम्मेदवार बनाएर अगाडि बढाउन सक्यो भने स्थानीय सरकारको विकास र समृद्धि तीव्र गतिमा हुन्छ र युवाहरू गाउँमा बस्छन्, पलायन हुँदैनन्, विदेश जाँदैनन्। त्यो अभियानमा लागौँ भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।